ल, गुड इभिनिङ सबैजनालाई। ल, आज चाहिँ हामी हिजो 9.8 अन्तर्गत चाहिँ हामीले बजेट सक्यौँ है हिजो क्लासमा चाहिँ। आजदेखि चाहिँ हाम्रो अर्को छ, यो अन्तर्गतको टपिक छ, यसमा 9.8 अन्तर्गत नै अकाउन्टिङ भनेर है, अथवा लेखा प्रणाली भन्छ, लेखाविधि भन्छ, जे भने पनि के हो त अकाउन्टिङ नै हो। आज चाहिँ हामीले यो सम्बन्धी सामान्य जानकारी भनेर चाहिँ तपाईँको सिलेबसमा छ, त्यो कुरा चाहिँ हेर्छौँ है त। ओके, सबैजनालाई दसैँ लागे जस्तो छ है, कम कम हुनुहुन्छ। ओके, 5 मिनट डिस्कसन गरौँ न भन्नुभएको छ। ओके, ठिक छ, केही छ भने राख्नुहोस् न है। ओके, आउँदै पनि हुनुहुन्छ, तपाईँहरू केही छ भने चाहिँ राखौँ है। ल, नभए हामी अन्त्यमा त गरिहाल्छौँ नि है, डिस्कसन हुन्छ, इन्टरेक्ट हुन्छ है, तपाईँहरूको के हुन्छ त्यो राख्नुहोस्। ए ओके, भइहाल्छ भइहाल्छ। ल, ए ल, पूर्णिमाजीले चाहिँ यसो गरौँ है, अब हामीले एकचोटि हजुरको एक दिन दुई दिन चाहिँ के गर्छौँ भने ओभरअल है यो हाम्रो उसलाई चाहिँ समेट्ने गरेर चाहिँ गरौँ है त। अहिले अगाडि बढिसकेपछि फेरि गर्दा त्यतातिर अल्झी हुन्छ क्यारे होइन, त्यो भएर है त। विनिवेशमा रहेका सार्वजनिक संस्थानको बारेमा भनेको तपाईँको जेनरली के हो त, विनिवेश भनेको चाहिँ निजीकरणतिर गएका हो, तिनीहरूको चाहिँ स्वामित्व परिवर्तन भएका, क्यापिटल ओनरसिप चेन्ज भएका हो, त्यो कुरा चाहिँ भन्न खोजेको है त। एउटा हिसाबले चाहिँ के त निजीकरण भएका प्राइभेटाइजेसनको पार्ट है त। ल, डिटेल चाहिँ हामी अब कुनै दिन चाहिँ गरौँला है त, हामीसँग टाइम रह्यो भने चाहिँ रहन्छ नै होला, हामी यो क्लास सकिएपछि त्यो गरौँला। ल, जेनरली है, अब हामी चाहिँ अकाउन्टिङतिर जाउँ आजको टपिक। जेनरली लेखा भन्ने बित्तिकै सुरुमा लेखाबाट जाउँ है, अकाउन्ट अकाउन्टिङ भन्छ हो, लेखा लेखाविधि लेखा प्रणाली भनेको छ नि हो। लेखा राख्ने प्रक्रिया चाहिँ लेखाविधि अथवा लेखा प्रणाली हो। हो, अकाउन्टलाई चाहिँ जसरी त्यो रेकर्ड किपिङ गरिन्छ, एउटा सिस्टमेटिक म्यानरमा राखिन्छ नि हो, त्यो अकाउन्ट गर्ने विधि नै अकाउन्टिङ हो भने यहाँ चाहिँ के छ त लेखा प्रणाली अथवा लेखाविधि भनेको चाहिँ सेम हुन्छ है त, फरक भन्ने कुरा होइन। ल, यसमा चाहिँ अब जाउँ सुरुबाट, के होला त लेखा भन्ने बित्तिकै कस्तो कुराको अभिलेख गर्ने कुरा लेखा होला? एउटा चाहिँ के छ त सबैभन्दा लेखा भन्ने बित्तिकै फाइनेन्सियल ट्रान्जेक्सन भन्ने हुन्छ है। फाइनेन्सियल ट्रान्जेक्सन के त यो आर्थिक कारोबार। लेखाको परिभाषाको दायराभित्र अथवा लेखाको क्षेत्रभित्र चाहिँ कस्तो कुरा आउँछ, पैसासँग सम्बन्धित कारोबार हो अथवा फाइनेन्सियल ट्रान्जेक्सन। अरू यसले चाहिँ कुनै पनि कुरा समेट्ने भएन हो। व्यावसायिक हिसाबले विभिन्न किसिमका आर्थिक कारोबारहरूको रेकर्ड राख्ने, अभिलेखन गर्ने कुरा नि के हो त लेखा हो है। अब यो लेखालाई कसरी राख्ने हो, अनि कुन हिसाबले चाहिँ यसलाई कुन कुन नियममा आधारित गरेर राख्ने, यसको रिपोर्ट कसरी तयार गर्ने, यसलाई चाहिँ अन्तिममा चाहिँ कसरी प्रेजेन्ट गर्ने भन्ने लगायतका सबै व्यवस्थापकीय कुरा चाहिँ के हुन्छ लेखा प्रणाली अर्थात् लेखाविधि अन्तर्गतका विषयहरू है त। अब लेखा भन्ने के हो भन्यो भने के गर्ने त जेनरली आर्थिक कारोबारहरूको अभिलेखन राख्ने कुरा नै के हो त लेखा हो भन्नु पर्यो है त। ल, अब यसमा चाहिँ के पर्ला नि त, जस्तो अब कुनै पनि निकायमा भएका हो विभिन्न आर्थिक कारोबारहरूको पहिचान गरिसके पश्चात कुन कारोबार चाहिँ आर्थिक कारोबार हुन् त्यो चाहिँ पहिले फाइन्ड आउट गर्नु पर्यो हो। त्यस्ता कारोबारहरूको के त एउटा स्पष्ट बेहोरा देखिने गरी हो क्लियरली मेन्सन हुने गरी कसरी त अब त्यसलाई चाहिँ नियमित, क्रमबद्ध र व्यवस्थित ढङ्गले राखिने विभिन्न किसिमका अभिलेखहरू भन्छ, रेकर्डहरू, खाताहरू, लेजरहरू, किताब, पुस्तिका, वित्तीय विवरण, प्रतिवेदनहरू हो र यिनीहरूलाई पुष्टि गर्ने यो भनेको के हो त वित्तीय कारोबारका के भन्छ त्यो इभिडेन्सहरू है। तिनीहरूलाई चाहिँ के हुनुपर्छ त जस्टिफाई हुनुपर्छ के कसरी कारोबार भएको छ भनेर हो। यस्ता किसिमका अभिलेख, खाता, किताब, पुस्तिका भन्छ है। आर्थिक कारोबारसँग सम्बन्धित अभिलेखहरू, खाताहरू, किताबहरू हो, पुस्तिकाहरू, अझ यसको डिटेल फर्ममा के हुन्छ वित्तीय विवरण, प्रतिवेदन होला हो। यो चाहिँ के हुन्छ हो आर्थिक कारोबारलाई चाहिँ हो व्यवस्थित रूपमा राख्ने एउटा यसको माध्यमबाट चाहिँ के गरिन्छ त लेखा मेन्टेन गरिन्छ भने अब यसलाई यस्ता अभिलेख कारोबारका क्रममा चाहिँ राखिएका हो मेन्टेन गरिएका यस्ता अभिलेखहरू, रेकर्डहरू, खाता, विभिन्न किसिमका लेजरहरू, किताब, पुस्तिकाहरू, वित्तीय विवरण भनेको छ फाइनेन्सियल स्टेटमेन्टहरू हो, अनि यसै गरी प्रतिवेदन लगायतका के छ त कारोबारहरू है। र यस्तो कारोबारलाई पुष्टि गर्ने हो, यो कारोबार भएको छ भनेर पुष्टि कसले गर्छ त जेनरली बिलहरू होलान् हो, बिलले पुष्टि गर्छ, विभिन्न किसिमका भरपाईहरू होलान् हो, रसिदहरू होलान्, रिसिप्टहरू, प्रमाणहरू होलान् हो। यस्ता किसिमका यो यसले के गर्छ त कारोबार भएको चाहिँ स्पष्ट पार्छ भने यो बिल, भरपाई, रसिद, प्रमाणले चाहिँ हो यो अभिलेखहरू चाहिँ के छन् त भएकोलाई चाहिँ पुष्टि गर्ने काम गर्छ, जस्टिफाई गर्ने काम गर्छ है। हो यस्ता किसिमको के छ त बिल, भरपाई, रसिद, प्रमाण लगायतका समग्र कागजात र अहिले चाहिँ के भन्ने त विद्युतीय अभिलेखन समेत भन्ने है, विद्युतीय अभिलेखन समेतलाई के भनिन्छ त लेखा भनिन्छ। एउटा सिस्टमेटिक हिसाबले सिस्टममा हो इलेक्ट्रोनिक माध्यमबाट अटोमेसन पद्धतिमा आधारित के छ त रेकर्ड किपिङ समेत केमा आउने भयो त लेखा अन्तर्गत आउने भयो है त। ल बुझिन्छ लेखा भनेको के हो? के हो त केही पनि होइन, आर्थिक कारोबारहरूको रेकर्ड राख्ने काम हो हो। जस अन्तर्गत के पर्ने भयो त यस्ता किसिमका अभिलेख, खाता, किताब, पुस्तिका, वित्तीय विवरण, प्रतिवेदन पर्ने भए र यिनीहरूलाई प्रमाणित गर्ने, यिनीहरूलाई पुष्टि गर्ने बिल, भरपाई, रसिद, प्रमाण, विद्युतीय अभिलेख समेतका हो यिनीहरूको समष्टिगत के छ त अभिलेखन भन्ने के हो त लेखा हो है त। ल यो चाहिँ के थियो हामीले अहिले लेखा भनेको के हो होइन, अकाउन्ट के हो भन्ने कुरा बुझ्यौँ पऱ्यौँ है त। अकाउन्ट के रहेछ त आर्थिक कारोबारको अभिलेखन रहेछ। त्यसलाई डिटेलमा अझै के भन्नु त हामीले यो अन्तर्गत पर्ने विभिन्न किसिमका कारोबारहरू र यसलाई पुष्टि गर्ने विभिन्न किसिमका चाहिँ इभिडेन्सेसका कुराहरू गरियो है त। ल अब यस पछाडि हाम्रो सिलेबसमा के छ त लेखा प्रणाली भन्छ है। ल अब आर्थिक कारोबार बाहेक है फाइनेन्सियल ट्रान्ज्याक्सन बाहेक चाहिँ के छ त लेखा प्रणालीमा अरू विषय चाहिँ आउँदैन है त। जब कुनै पनि व्यवसायमा अथवा निकायमा चाहिँ आर्थिक कारोबार हुन्छ त्यसपछि मात्रै के गर्छ त यस्तो किसिमको लेखा अथवा लेखा प्रणाली चाहिँ एक्जिस्ट गर्छ है त। अब लेखा प्रणाली है, लेखा प्रणाली भनेको सिस्टम हो कि अकाउन्टिङ सिस्टम हो, अथवा तपाईँले कहिलेकाहीँ चाहिँ लेखा चक्र भनिदिन्छ, लेखा विधि भन्छ, लेखा प्रक्रिया भन्छ, नझुक्किने एउटै हुन्छ है त। ल यो चाहिँ के हो भन्ने कुरा चाहिँ अब अगाडि हामीले के भन्नु त लेखाको क्रममा चाहिँ लेखालाई परिभाषित गर्ने क्रममा चाहिँ के भनेका छौँ त आर्थिक कारोबारको अभिलेखन भनेका छौँ हो। यो भनेपछि लेखा प्रणाली अन्तर्गत हामीले पहिलो बुझ्नुपर्ने कुरा अथवा पहिलो स्टेपको रूपमा चाहिँ के आउँछ त यो कारोबार आर्थिक कारोबार हो कि होइन त्यो कुरा चाहिँ पुष्टि हुनु पर्यो है त। ल यो भनेको के त सबभन्दा पहिले एक नम्बरमा है, फर्स्ट नम्बरमा चाहिँ के हुन्छ आर्थिक कारोबारहरूको पहिचान। म पहिले लेखा प्रणाली अन्तर्गत के कुरा पर्छन् त्यो पोइन्टहरू गर्छु, त्यसपछि गर्छु त ओभरअल यसलाई समेटेर चाहिँ एउटा डिफिनेसन हो बनाउने कोसिस गर्छु है त। ल के भन्नु त एक नम्बरमा चाहिँ आर्थिक कारोबारहरूको पहिचान, आइडेन्टिफिकेसन अफ फाइनेन्सियल ट्रान्जेक्सन है।
सबभन्दा पहिले के हो त? Identification of financial transaction. यसमा चाहिँ के हुन्छ त? सबभन्दा पहिले के हुने भयो त? त्यो कुरा आर्थिक कारोबार हो कि होइन त्यो चाहिँ पहिचान गर्नु पर्यो है। त्यस पछाडि 2 नम्बरमा हो लेखा प्रणालीको चाहिँ के छ त? दोस्रो नम्बरमा दोस्रो स्टेज भनेको के हो त? वर्गीकरण है त। वर्गीकरण क्लासिफिकेसन भन्छ है, क्लासिफिकेसन हो। अब आर्थिक कारोबार हो भन्ने कुरा पहिचान गरिसके पश्चात के छ त? यसलाई चाहिँ विभिन्न आधारमा चाहिँ वर्गीकरण गर्ने हो। वर्गीकरण गरेर के भन्छ त? अझै लेजर पोस्टिङ गर्ने भन्छ अकाउन्टिङ टर्ममा चाहिँ, ठिक छ, त्यो कुरा हामी पछि गर्छौँ। यस पछाडि अब वर्गीकरणपछि के हुने भयो? 3 नम्बरमा चाहिँ विश्लेषण भन्ने हुन्छ है। विश्लेषण के त? एनालाइसिस, एनालाइसिस गरिन्छ। वर्गीकरणको आधारमा चाहिँ कुन खातामा चाहिँ राख्ने हो त्यो प्रविष्टि गरिसकेपछि यसको चाहिँ विश्लेषण गर्ने कुरा चाहिँ तेस्रो नम्बरमा आयो है त। अनि त्यसपछि अन्तिममा चाहिँ के छ त? सञ्चार भन्छ अथवा कम्युनिकेट गर्ने कुरा हुन्छ, सम्प्रेषण भन्छ है त। त्यो चाहिँ के हो त? कम्युनिकेसनको कुरा अथवा तपाईँले रिपोर्टिङ पनि भन्न सक्नुभयो है। ल, रिपोर्टिङ यो चाहिँ के हो त? जेनरली लेखा प्रणाली अन्तर्गत आउने विषयवस्तुहरू। के हो त? हामीले धेरै कुरा गरेको छैन। एउटा आइडेन्टिफिकेसन अफ फाइनेन्सियल ट्रान्जेक्सन भन्यौँ, आर्थिक कारोबारको पहिचान गर्ने कुरा हो। अब त्यस पछाडि के गर्ने त? कारोबारको हो व्यवस्थित रूपमा अभिलेख राखिन्छ। त्यस्तो अभिलेखहरूको चाहिँ के गरिन्छ त? वर्गीकरण गर्ने कुरा है। वर्गीकरण गर्ने कुरा के को लागि वर्गीकरण गर्ने भयो त? कुन खातामा हो त्यो कारोबारलाई चाहिँ प्रविष्टि गर्ने अथवा कुन सिस्टम अन्तर्गत यसलाई चाहिँ समाहित गर्ने, प्रविष्टि गर्ने भन्ने कुरा त्यो खातामा के हो त? वर्गीकरणको कुरा आयो हो। अब त्यस पछाडि के छ? विश्लेषणको कुरा छ है। के हो त विश्लेषण भनेको? अब लेजर पोस्टिङ गरिसके पछाडि अथवा के छ त? वर्गीकरण गरेर सम्बन्धित खातामा चढाइसकेपछि के गर्नु पर्यो त? अब यसको विश्लेषण गरेर यसको एनालाइसिस गरेर चाहिँ के गर्ने त? वित्तीय विवरण अथवा प्रतिवेदन त्यो रिपोर्टिङ चाहिँ तयार गर्ने कुरा चाहिँ के हुन्छ? तेस्रो स्टेजमा आउने भयो हो। भने अन्तिममा चाहिँ के छ त? यसरी तयार गरिएको रिपोर्टिङहरू, फाइनेन्सियल स्टेटमेन्टहरू, वित्तीय विवरणहरू हो, जसले चाहिँ के गर्छ त? ओभरअल अर्गनाइजेसनको आर्थिक अवस्था के छ त्यो कुरा चाहिँ इन्डिकेट गर्छ हो। फाइनेन्सियल पोजिसन इन्डिकेटर भन्छ नि, ब्यालेन्स सिट हो, त्यस्तै किसिमको के छ त? त्यो रिपोर्टिङहरू चाहिँ तयार गर्न चाहिँ सहयोग गर्छ। र त्यो रिपोर्टिङलाई चाहिँ अन्तिममा के गर्नुपर्छ त? सम्बन्धित सरकारवाला समक्ष हो अथवा यसका चाहिँ स्टेक होल्डर समक्ष के गर्नुपर्छ त? सम्प्रेषण गर्नुपर्छ, कम्युनिकेट गर्नुपर्छ अथवा रिपोर्टिङ गर्नुपर्छ हो भन्ने यो चारवटा प्रक्रिया के हुन्छ? लेखा प्रणाली हुन्। यसलाई कसरी डिफाइन गर्न सकियो त? के भन्नु पर्ला? अब लेखा प्रणाली भन्ने बित्तिकै चाहिँ के हो त? यो चारवटा पोइन्ट चाहिँ आउने भयो है। के के? सबभन्दा पहिले आइडेन्टिफिकेसन अफ के फाइनेन्सियल ट्रान्जेक्सन भयो हो। यो चारवटै कुराको एउटा समष्टिगत स्वरूप अथवा यो प्रक्रिया नै के हो त? लेखा प्रणाली हो है। ल, यसलाई चाहिँ म सबै पोइन्टहरू जोडेर चाहिँ एउटा डिफिनेसन गर्ने कोसिस गर्छु है त। ल, कुनै पनि निकायमा हो भएका के छ त? आर्थिक कारोबारको पहिचान गरी हो के गर्ने त? कारोबारहरूको व्यवस्थित रूपमा चाहिँ अभिलेख राख्ने है। यहाँ चाहिँ के भने अभिलेखन पनि थप्दै, जस्तो पहिचान पछाडि दुईमा चाहिँ अभिलेखन अथवा रेकर्ड है। हो नि त, फाइनेन्सियल आइडेन्टिफाई गर्ने भनेको त्यो रेकर्ड राख्ने भनेको हो, इनिसियल प्रोसेस हो। त्यही पनि यसलाई के भने त अझ स्पेसिफाई गरिदिउँ न है। 3 नम्बरमा वर्गीकरण, 4 नम्बरमा विश्लेषण र 5 नम्बरमा सञ्चार है त। ल, अब यसमा चाहिँ कसरी डिफाइन गर्ने त, कसरी परिभाषा दिने त भन्ने कुरा है त। ल, एउटा फ्लोमा जान्छ कि जान्न सुनौ है त। अब के हो त? लेखा प्रणाली भन्ने बित्तिकै आर्थिक कारोबारहरूको पहिचान गरी हो के छ त? कुनै पनि निकायमा भएका आर्थिक कारोबारहरूको पहिचान गरी व्यवस्थित रूपमा अभिलेख राख्ने हो, दोस्रो पोइन्ट आयो। अनि त्यस पछाडि कारोबारको वर्गीकरण गरी सम्बन्धित खातामा प्रविष्टि गर्ने हो। अनि कारोबारको विश्लेषण गरी वित्तीय विवरण वा प्रतिवेदन तयार गर्ने र हो यस्तो किसिमको वित्तीय विवरण वा प्रतिवेदन सरकारवाला समक्ष उपलब्ध गराउने वा सञ्चार गर्ने प्रक्रियासँग सम्बन्धित व्यवस्थित विधि पद्धति प्रक्रिया नै के हो त? लेखा प्रणाली हो। ल क्लियर छ नि यहाँनिर चाहिँ। अब के सम्झिनु पर्यो त? यो पाँचवटा पोइन्ट सम्झिनु पर्यो, डिफाइन चाहिँ गर्नु पर्यो त, यो सबै पोइन्टहरूलाई जोडेर गर्नु पर्यो। ल ठिक छ। अब यसमा चाहिँ नझुक्किने है, के हुन्छ? स्टेज भने पनि यही कुरा हुन्छ, प्रक्रिया भने पनि यही कुरा हुन्छ, लेखा प्रणालीका चरणहरू भने पनि यही हुन्छ हो, सँगसँगै लेखा प्रणाली भनेको पनि यही कुरा हो है त। यो पाँचवटा पोइन्टहरू चाहिँ अलिकति याद गर्नु पर्यो। ल अब यही कुरा चाहिँ म तपाईँलाई स्क्रिन सेयर गर्ने भयो त। के छ, क्लियर छौँ? ल स्क्रिन सेयर भएको छ होला है। ल हेर्नुहोस् त, हामीले अघि भनेकै कुराहरू छन्, त्यस्तो नयाँ कुरा केही पनि छैन। लेखा भनियो, लेखा भनेको त लेखा भन्ने बित्तिकै आर्थिक कारोबारहरू हुन्छ, अरू कुरा समेट्दैन, यसले फाइनेन्सियल ट्रान्जेक्सन नै समेट्ने हो। अब यस अन्तर्गत चाहिँ के हुन्छ त, विभिन्न किसिमका अभिलेखहरू जुन चाहिँ के हुन्छ त नियमित क्रमबद्ध र व्यवस्थित रूपमा चाहिँ राखेका हुन्छन्, तिनीहरूको कारोबारलाई चाहिँ पुष्टि गर्ने लिखत तथा प्रमाणहरूको समग्रता नै के हो त अकाउन्ट हो, लेखा हो भन्ने कुरा हो। प्रदीपजी अलिकति स्क्रिन कोरियो है। ल अब यसमा चाहिँ त्यही कुरा आएको छ है, कुनै पनि निकायमा भएका आर्थिक कारोबारहरूको स्पष्ट बेहोरा देख्ने गरी नियमबद्ध भनेको छ। यो चाहिँ के हो त अघिसम्म आइसक्यो। यसमा चाहिँ के मैले के भनेको छु, विभिन्न किसिमका के छन् त अभिलेख, खाता, किताब, पुस्तिका, वित्तीय विवरण र प्रतिवेदन भनेको छ। र यस्ता कारोबारलाई हो, यस्ता यिनीहरू चाहिँ के हुन् त आर्थिक कारोबार भएको भनेर चाहिँ त्यो देखाउने कुराहरू हुन् र यस्तो कारोबारहरू भएको छ भनेर चाहिँ के छ त पुष्टि गर्ने हो, इभिडेन्सको रूपमा चाहिँ पुष्टि गर्ने कुरा चाहिँ के हुन् त बिल, भरपाई रसिद, प्रमाण लगायतका चाहिँ धर्म कागजात र अहिलेका चाहिँ के हुन्छ त विभिन्न किसिमका इलेक्ट्रोनिक्स रेकर्डिङ सिस्टम पनि के हुन्छ यही लेखा अन्तर्गत पर्छन् भन्ने कुरा चाहिँ हुन्छ है त। Accounting means all the records kept in the organization to clearly show financial activities is include book account त्यही भनेको छ। यो त यसले ओभरअल लेखा प्रणाली अन्तर्गत चाहिँ आर्थिक कारोबार भएको छ भनेर चाहिँ के छ त त्यस्ता कारोबारलाई चाहिँ पुष्टि गर्ने कुराको अभिलेखन प्रणाली भनेको के हो त अल्टिमेटली अकाउन्ट हो है त। यस पछाडि लेखा प्रणाली भनेको छ। मैले अगाडि भनेको के छ त पाँचवटा स्टेज आएको छ। यसमा चाहिँ मैले अलिकति के भनेको छु त आइडेन्टिफिकेसन भनेको छ है, आर्थिक कारोबारको पहिचान भनेको छ। यसमा चाहिँ के हो त कुन कारोबार चाहिँ आर्थिक कारोबार हो त्यो कुरा पहिचान गर्ने कुरा पहिलो नम्बरमा आउने भयो हो। त्यसपछि यिनीहरूको रेकर्ड राख्ने कुरा, इक्जाम्पलको लागि के छ त जर्नल इन्ट्रिज भन्छ है। त्यो चाहिँ के हो त सुरुवाती रूपमा चाहिँ भएको कारोबारलाई चाहिँ के गर्ने त एउटा अभिलेख गरिहाल्ने कुरा चाहिँ के हो जर्नल इन्ट्रिज भयो। त्यसपछि क्लासिफिकेसन भनेको छ, यो चाहिँ के हो त पोस्टिङ टु लेजर भन्छ है। यो चाहिँ के हो त जेनरली हाम्रो नर्मल बुझाइमा, लेमन बुझाइमा के हो त जर्नल इन्ट्री भनेको हामीले कारोबार हुने बित्तिकै चाहिँ के छ त त्यसको चाहिँ रेकर्ड राख्ने कुरा है, प्रथम अभिलेखन राख्ने कुरा। जस्तो के छ त कुनै कुरा सेल्स गरियो, कुनै कुरा पर्चेज गरियो भने त्यसको चाहिँ के भने क्लियरली छुट्याएर चाहिँ यति सेल्स भयो यति पर्चेज भनेर चाहिँ त्यो राख्ने, त्यो रेकर्ड राख्ने कुरा चाहिँ के हो त जर्नल इन्ट्रिजको कुरा है। यसै गरी त्यसपछि क्लासिफिकेसन भनेको छ, यसमा चाहिँ के आउँछ पोस्टिङ टु लेजर भन्छ है, लेजर पोस्टिङ गर्ने कुरा, खातामा चाहिँ प्रविष्टि गर्ने कुरा। अब के हुन्छ दिनभरि भएका कारोबारले के गरिन्छ त एउटा जर्नल इन्ट्रीको रूपमा चाहिँ रेकर्ड गरिन्छ भने दिनको अन्तमा र अन्तिममा चाहिँ कति कारोबार भयो भनेर चाहिँ त्यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ के गरिन्छ त लेजरमा चाहिँ पोस्टिङ गरिन्छ है, खाता बनाइन्छ। त्यस पछाडि तेस्रो नम्बरमा चाहिँ एनालाइसिस भनेको छ, विश्लेषणको कुरा आउँछ। यसमा के हुने भयो त Creating trial balance and interpreting ratios भनेको छ। यो चाहिँ के भनेको छ अलिकति अकाउन्टिङ क्रममा चाहिँ ट्रायल ब्यालेन्सहरू बनाउने अथवा यसका चाहिँ रेसियोहरू चाहिँ विश्लेषण गर्ने भन्ने कुरा गरेको छ। यो चाहिँ के हो त अब लेजरहरूको अथवा यो खाताहरूको आधारमा चाहिँ खाताहरूको प्रकृतिको आधारमा चाहिँ कारोबार कस्तो भएको छ भनेर चाहिँ त्यसका चाहिँ सन्तुलन परीक्षण भन्छ। त्यसको चाहिँ एकुरेसी मेन्टेन गर्ने कुरा हो, त केही गल्ती भएको भए त फाइन्ड आउट गर्ने कुरा तथा के छ त ओभरअल रेसियो के छ त्यो कुरा चाहिँ पहिचान गर्ने कुरा चाहिँ विश्लेषण हो, जुन चाहिँ के हो त एउटा रिपोर्टिङको पार्ट है। यसैकै आधारमा के हुन्छ त विभिन्न किसिमको मैले अगाडि भनेको थिएँ नि फाइनेन्सियल स्टेटमेन्टहरू अथवा के छ त रिपोर्टिङहरू, अकाउन्टिङ स्टेटमेन्टहरू चाहिँ यसको आधारमा बनाइन्छ है। र अन्तिममा चाहिँ के गरिन्छ त सञ्चारको कुरा भयो, कम्युनिकेट गर्ने कुरा। यसमा के हुने हो त प्रिपेरिङ रिपोर्ट भनेको छ हो। ट्रायल ब्यालेन्स अथवा रेसियोको एसेसमेन्टको माध्यमबाट अथवा इन्टरप्रेट गर्दा चाहिँ के हुन्छ त अल्टिमेटली रिपोर्ट तयार गर्ने हो। जस्तै के हुन्छ त इक्जाम्पलको रूपमा चाहिँ इन्कम स्टेटमेन्ट भन्छ, आय विवरण, ब्यालेन्स सिट भन्छ, वास्तात भन्छ, हो यस्ता किसिमका चाहिँ अकाउन्टिङ आउटपुट पनि भन्ने गर्छ यसलाई चाहिँ। हो यस्तो किसिमका चाहिँ अकाउन्टिङ आउटपुट तयार गरिन्छ र त्यो चाहिँ के गरिन्छ त सम्बन्धित स्टेक होल्डरहरूले अथवा सरकारहरूले चाहिँ के गरिन्छ त प्रवाह गर्ने कुरा गरिन्छ। हो यो आर्थिक कारोबारको पहिचानदेखि लिएर यो कम्युनिकेसन गर्ने सम्मको जुन प्रक्रिया छ त्यसको समष्टिगत स्वरूप अथवा त्यसको विधि प्रक्रिया नै के हो त लेखा प्रणाली हो है। ल यसमा के भनेको छ त यही कुरा जोड्दा चाहिँ तल एउटा डिफिनेसन बनाएको है मैले, एकचोटि हेरौँ त के भन्यो, लेखा प्रणाली भन्नाले कुनै पनि निकायमा भएका आर्थिक कारोबारहरूको व्यवस्थित रूपमा अभिलेख राख्ने, कारोबारहरूको वर्गीकरण गरी सम्बन्धित खातामा प्रविष्टि गर्ने, माथिकै कुरा छ है, अरू केही पनि छैन। कारोबारहरूलाई विश्लेषण गरी वित्तीय विवरणमा प्रतिवेदन तयार गर्ने र सरकारवाला पक्षलाई वित्तीय सूचना तथ्याङ्क उपलब्ध गराउने वा सञ्चार गर्ने प्रक्रियासँग सम्बन्धित व्यवस्थित विधि पद्धति वा कलालाई बुझाउँछ भनेको छ। यो दुईवटा रिपिट भएको छ, यो चाहिँ इग्नोर गरिदिनु होला है त। त्यो चाहिँ के हो त लेखा प्रणाली हो। ल ल ठिक छ। अब चाहिँ लेखा के हो, लेखा प्रणाली के हो क्लियर हुनु पर्यो है त। अब यस पछाडि लेखा प्रणालीका विशेषताहरू है, फिचर्स अफ अकाउन्टिङ। हुन त के हो, हामी अगाडि नै आइसक्यो है यो कुराहरू, हामीले यही डिफिनेसनकै आधारमा विशेषताहरू के हुन् भन्ने कुरा चाहिँ पहिचान गर्ने हो के है। खास गरी चाहिँ अब लेखा प्रणाली हुनको लागि चाहिँ के कस्ता कुराको चाहिँ अपरिहार्यता हुन्छ अथवा कस्तो चाहिँ विशेषता हुन्छ त्यसका फिचर्स अफ अकाउन्टिङ चाहिँ सर हेरौँ है त। यसले के गर्छ तपाईँको बुझाइलाई चाहिँ अझै क्लियर गराउन चाहिँ सहयोग गर्छ है त। पहिलोमा चाहिँ वित्तीय चरित्र भनेको छ, फाइनेन्सियल क्यारेक्टर। हामीले पहिलोचोटि के भनेको छौँ त वित्तीय कारोबारको पहिचान गर्ने कुरा भनेको थियो नि। अब यसले चाहिँ कुनै पनि भावनात्मक कुरा, इमोसनल कुरा यसले समेट्दैन। यसले के हो त जब वित्तीय कारोबार अथवा आर्थिक कारोबार चाहिँ सिर्जना हुन्छ त्यसपछि मात्रै के हुने हो त लेखा प्रणाली चाहिँ कार्यान्वयनमा आउने हो। त्यो भएर के हुन्छ त आफैमा चाहिँ एउटा वित्तीय चरित्र भएको चाहिँ हुन्छ अथवा चाहिँ के हो त फाइनेन्सियल क्यारेक्टरको रूपमा चाहिँ यसको एउटा प्रमुख विशेषता रहेको हुने भयो है त। अर्को चाहिँ निरन्तर प्रक्रिया भनेको छ, कन्टिन्युस प्रोसेस। यो भनेको के त अब यो लेखा प्रणाली भनेको निरन्तर चलिरहने प्रक्रिया हो है। व्यवसाय सञ्चालन रहेसम्म अथवा कुनै पनि बिजनेस इन्टिटीहरू एक्जिस्ट गर्दासम्म, अस्तित्वमा रहँदासम्म के हुन्छ त लेखा प्रणाली चाहिँ निरन्तर रूपमा चाहिँ चलिरहन्छ है त। यसले के गर्छ त ओभरअल अर्गनाइजेसनको रनिङलाई चाहिँ के गर्छ त आर्थिक कारोबारको त्यो अभिलेखनको माध्यमबाट हो, अभिलेखनदेखि त्यसको चाहिँ के छ त आउटपुटको रूपमा चाहिँ स्टेटमेन्टहरू र त्यसको चाहिँ कम्युनिकेसन गर्ने प्रक्रियासम्म के गर्छ त त्यो एउटा चक्र, त्यो एउटा के छ त प्रक्रिया चाहिँ के गर्छ सञ्चालन गरिरहेको छ, जुन चाहिँ के हुन्छ त निरन्तर रूपमा चाहिँ सञ्चालन हुन्छ, जुन चाहिँ के हो त लेखा प्रणालीको एउटा महत्त्वपूर्ण विशेषता हो है त। यसै गरी अर्को पोइन्ट चाहिँ विश्लेषण र व्याख्या। यो चाहिँ कस्तो प्रकृति हुन्छ त अब लेखा प्रणालीले आफैमा आर्थिक कारोबारहरूको विश्लेषण र व्याख्या गर्ने हुन्छ है। टेक्निकली यसले के गर्छ त हामीले भनेका छौँ नि, यसले खाताको के अरे कारोबारको प्रकृतिको आधारमा के गर्छ त कारोबारको वर्गीकरण गर्छ र सम्बन्धित के छ त खातामा हो, सम्बन्धित खाता भनेको त लेजर पोस्टिङका कुरा, कुन कारोबारलाई चाहिँ कुन शीर्षक अन्तर्गत कसरी राख्यो भने त्यो व्यवस्थित हुन्छ त हो, त्यो कुराको विश्लेषण गर्ने भयो। र व्याख्या भनेको चाहिँ के छ त यसले ओभरअल एनालाइसिसको एउटा आधारको रूपमा है, विश्लेषणको आधारको रूपमा चाहिँ के हुन्छ त निरन्तर आवश्यक पर्ने र डेटाहरू अथवा इन्फर्मेसनहरू चाहिँ प्रदान गरिरहेको हुन्छ। यसै गरी ऐतिहासिक प्रकृति भनेको छ, हिस्टोरिकल नेचर भनेको छ। यो चाहिँ के हो त अकाउन्टिङ आउटपुटको रूपमा है, यो लेखाङ्कन चाहिँ के छ त लेखा प्रणालीलाई चाहिँ एउटा यसको रिजल्टको रूपमा आउने जुन नतिजा हुन्छ, रिपोर्ट हुन्छ नि हो, त्यसलाई चाहिँ के गर्ने त फाइनलाइज गर्नको लागि विगतमा भएका आर्थिक कारोबारहरूको स्टेटस समेत के हुन्छ त यो लेखा प्रणाली अन्तर्गत चाहिँ समाहित हुने गर्छ है। जस्तो अघिल्लो आर्थिक वर्षमा भएको कारोबारको स्टेटस हो, नाफा कति थियो, स्टक कति थियो अथवा लस कति थियो होइन, त्यो सबै कुरा के हुन्छ त त्यो चाहिँ अर्को वर्ष चाहिँ कन्सिस्टेन्टली चाहिँ त्यो खातामा चाहिँ अथवा त्यो कारोबार चाहिँ लेखा प्रणाली अन्तर्गत चाहिँ समाहित हुन्छ हो। त्यो भएर चाहिँ के हो त यो हिस्टोरिकल नेचर, ऐतिहासिक प्रकृतिमा आधारित एउटा प्रणाली हो है। र अन्तिममा चाहिँ सिद्धान्तमा आधारित भनेको छ। के छ त अब लेखा प्रणालीका चाहिँ विभिन्न सिद्धान्तहरू छन्, यिनी सिद्धान्तहरूलाई चाहिँ अनुसरण गरेर लेखा प्रणाली चाहिँ कार्यान्वयनमा ल्याइन्छ अथवा लेखाङ्कन प्रणाली चाहिँ सञ्चालन गरिन्छ भन्ने चाहिँ यहाँनिर आयो है त। अब यो कुरा चाहिँ के हो त यसका चाहिँ फिचर्सहरू है, यो चाहिँ कस्तो हो त होइन, यसका चाहिँ इनहेरेन्ट गुणहरू, यसका लेखा प्रणाली अन्तर्गतका चाहिँ अन्तर्निहित गुणहरू के हुन् त, त्यो कुरा चाहिँ यहाँनिर आयो है। जसले तपाईँको के छ त माथिको परिभाषाको अथवा माथिको बुझाइलाई चाहिँ अझै स्पष्ट पार्छ है त। अब यस पछाडि यसका लेखा प्रणालीको उद्देश्य, कार्य, महत्त्व भनेको छ। तपाईँहरूको अब यो अब्जेक्टिभ प्याटर्नमा हुने भएको भएर अब उद्देश्य, कार्य, महत्त्व भन्ने कुरा तपाईँले बुझे कि यो तपाईँको कन्सेप्टको त्यो आधारमै तयार गर्ने कुरा हो, हो। त्यही पनि मैले चाहिँ अलिकति तपाईँहरूलाई क्लियर होला भनेर चाहिँ यो पनि यहाँ मेन्सन गरिदिएको छ है त। यसमा चाहिँ के हो त अब के काम गर्छ भन्ने कुरा यो चाहिँ के छ, लगभग तपाईँको अगाडिको यो यति स्टेजहरू डिफिनेसनमा चाहिँ क्लियर हुन्छ भने आफै पनि क्रिएसन गर्न सकिन्छ। कस्तो कुरा पर्छ होइन, के कुरा हुन्छ अथवा लेखा प्रणालीको उद्देश्य के हुने भन्ने कुरा चाहिँ के हुन्छ त यसमै डिपेन्ड गर्ने गर्छ है त। पहिलो उद्देश्यको रूपमा चाहिँ के छ त अगाडि भन्यो नि हामीले कारोबारको पुनर्व्यवस्थित रूपमा अभिलेख राख्नु भन्ने है। कारोबारको सबभन्दा पहिले यो रेकर्ड किपिङको कुरा आयो, अभिलेखन गर्ने कुरा आयो है त। Keeping a complete and systematic record of transaction है, सिस्टमेटिक रेकर्ड अफ अझै फाइनेन्सियल ट्रान्जेक्सन भन्दा नि हुन्छ है त वित्तीय कारोबारहरूको। यसै गरी अर्को चाहिँ कारोबारको वर्गीकरण गर्नु, नाफा नोक्सान पत्ता लगाउनु, यो दोस्रो र तेस्रो स्टेजको कुरा है। उद्देश्यमा के गर्ने हो त हामीले आइडेन्टिफिकेसनको कुरा गरेन नि, आर्थिक कारोबारको पहिचान गर्ने कुरा गरेन नि, किन गर्ने हो त अब उद्देश्य चाहिँ के गर्ने हो त पहिचान भइसके पश्चात हो अभिलेखनको चरणदेखि के हुन्छ त यसका फङ्सनहरू, यसका अब्जेक्टिभहरू चाहिँ के हुन्छन् त सुरु हुन्छन् है त। ल यस पछाडि कारोबारको वर्गीकरण गर्नु, नाफा नोक्सान पत्ता लगाउनु हो, classifying transaction and determining profit or loss के भनेको छ अगाडि हामीले सुरुमै अब कारोबारको प्रकृतिको आधारमा चाहिँ वर्गीकरण गरेर सम्बन्धित खातामा प्रविष्टि गर्ने भनेका थियो नि हो। यो क्लासिफिकेसन गरिसकेपछि के हो त त्यसले चाहिँ अब सञ्चालनको अवस्था के छ हो अथवा नाफा नोक्सान के छ त्यो कुरा चाहिँ पत्ता लगाउन चाहिँ सहयोग गर्छ। त्यो गर्नु चाहिँ के हो त यसको चाहिँ अब्जेक्टिभ हो अथवा कार्य महत्त्व जे भनेको के हो त यसको यही हुन आउँछ। अर्को आर्थिक कारोबारलाई विश्लेषण र व्याख्या गर्नु भनेको छ, analysing and interpreting financial transaction भनेको छ, भइहाल्यो है। अर्को चाहिँ सरकारवालालाई सूचना प्रवाह गर्नु, यो चाहिँ हामीले कहाँबाट लेख्यौँ त सूचना प्रवाह भनेको कम्युनिकेसनसम्मको कुरा है। यो चाहिँ हामीले बजेटका चरणहरू अथवा लेखा प्रणाली अन्तर्गत हामीले यता पाँचवटा पोइन्टहरू पढेका थियौँ, त्यो अन्तर्गत यहाँसम्म चाहिँ के हो त कम्युनिकेसनसम्मको कुरा हो है। अब यस पछाडि यसले के गर्छ त हो, के कुरा चाहिँ अलिकति यसले सहयोग गर्छ त भनेको चाहिँ योदेखि तलको पोइन्टहरूमा चाहिँ एउटा आन्तरिक नियन्त्रण प्रणालीलाई मजबुत बनाउने हो है। स्ट्रेन्थिङ के त strengthening the internal control system भनेको छ। अब संस्थाभित्र हुने जुन एउटा कन्ट्रोलिङ मेकानिजम हुन्छ हो, जुन एउटा आन्तरिक नियन्त्रण प्रणाली हुन्छ के, अब संस्थाभित्र हुने जस्तो विभिन्न किसिमका अवाञ्छित खर्च नियन्त्रण गर्ने, अवाञ्छित क्रियाकलापहरू गैरकानुनी कामहरूलाई चाहिँ कम गर्ने, संस्थागत सुशासन हुन्छ नि हो, त्यस्तो कुरा चाहिँ इन्हान्स गर्ने कुरा चाहिँ के हो त आन्तरिक नियन्त्रण प्रणालीको एउटा पार्ट हो। हो त्यस्तो आन्तरिक नियन्त्रण प्रणालीलाई आर्थिक अनुशासनका माध्यमबाट हो अथवा के छ त कर्पोरेट गभर्नेन्स प्रवर्धन गर्ने गरी के गर्छ त विभिन्न किसिमका इन्फर्मेसनहरू हो, के हुन्छ त यो फाइनेन्सियल इन्फर्मेसन, डेटाबेस इन्फर्मेसनहरू हुन्छ हो। यसको माध्यमबाट चाहिँ हामीले गरेको खर्च के कतिको सार्थक छ, कति सान्दर्भिक छ अथवा संस्थाको हितमा चाहिँ कतिको छ त त्यो कुराको आइडेन्टिफाई गर्नको लागि त्यो कुरा चाहिँ पहिचान गर्दै के गर्ने भयो त इन्टरनल कन्ट्रोल सिस्टममा चाहिँ यसले चाहिँ मजबुत बनाउने चाहिँ गर्नुभयो है त। त्यस पछाडि अर्को लेखा परीक्षण कार्यलाई सहयोग पुर्याउने भनेको छ। विभिन्न किसिमका लेखा परीक्षणहरू हुन्छन्, जस्तो के छ त इन्टरनल एक्सटर्नल इन्सपेक्सन होला, अर्को रेगुलेटरी होला हो, पर्फर्मेन्स अडिटहरू होला। यस्ता विभिन्न किसिमका लेखा परीक्षण कार्यहरूले चाहिँ के छ त सहयोग पुर्याउँछ। कसरी पुर्याउँछ त कारोबारहरूको विभिन्न यथार्थ अवस्था चाहिँ त्यो प्रोभाइड गरेर, त्यो कम्युनिकेट गरेर, त्यो रिपोर्ट मार्फत चाहिँ के गर्ने भयो त यस्ता किसिमका लेखा परीक्षणलाई चाहिँ सहयोग पुर्याउने भयो। र अन्तिममा चाहिँ के हो त यसको अल्टिमेट उद्देश्य भनेको वित्तीय अनुशासन र संस्थागत सुशासन कायम गर्ने हो। यसका माध्यमबाट के हुने भयो त अल्टिमेटली एउटा वित्तीय सुशासन कायम, अनुशासन कायम गर्न सक्ने भयो। के हो त वित्तीय अनुशासन भनेको? आर्थिक अनुशासन हो। आर्थिक कारोबारहरूको के छ त हामीले भनेका छौँ नि, कारोबारको पुष्टि हुनुपर्छ, जस्टिफाई हुनुपर्छ हो, र त्यसको के छ त अझै सान्दर्भिकता पनि पुष्टि गर्ने गरी त्यसरी के छ त वित्तीय अनुशासन हरेक कारोबारको चाहिँ जस्टिफाई हुनु पर्यो। त्यो कुराको सुनिश्चितता गर्न सहयोग गर्ने भयो। सँगसँगै त्यसको माध्यमबाट ओभरअल कर्पोरेट गभर्नेन्स चाहिँ मेन्टेन गर्नको लागि चाहिँ लेखा प्रणाली चाहिँ के हुन्छ त सहयोगी सिद्ध हुन्छ हो, जुन चाहिँ के हो त लेखा प्रणालीको उद्देश्य, कार्य अथवा महत्त्वको रूपमा चाहिँ आउने गर्दछ। यस पछाडि लेखा प्रणालीका क्षेत्रहरू भनेको चाहिँ स्कोप अफ अकाउन्टिङ। हामीले यो के हो त उद्देश्य, कार्य, महत्त्वको चाहिँ अब यति भनिसके पछाडि यसले के के कुरा समेट्छ, तपाईँहरू चाहिँ कहिलेकाहीँ त्यो अब्जेक्टिभ प्याटर्नमै यो हिसाबले तपाईँहरूको चाहिँ कन्सेप्ट के छ अनि तपाईँहरूले चाहिँ कति बुझ्नु भएको छ, भित्र गएर चाहिँ यो कुरा हुने गरी यस्तो यस्तो कुरा चाहिँ रिफ्लेक्ट हुने गरी चाहिँ अप्सनहरू राखेर चाहिँ क्वेसन सोधिन्छ है। अब यस पछाडि लेखा प्रणालीका क्षेत्रहरू, स्कोप अफ अकाउन्टिङ। अब लेखा प्रणालीले चाहिँ कुन कुन क्षेत्र समेट्छ त, अथवा लेखाको उपयोग, लेखाको प्रयोग हुने क्षेत्रहरू हो, लेखा प्रणालीको चाहिँ कार्यान्वयन हुने क्षेत्रहरू चाहिँ के के हुन सक्छन् त भन्ने कुरा चाहिँ सर एकचोटि हेरौँ है त। अब एउटा चाहिँ व्यापारिक सङ्गठन भयो, विभिन्न किसिमका बिजनेस अर्गनाइजेसनहरू हो, त्यहाँ त स्वतः स्वभावतः हुने भयो हो। यहाँ के हुन्छ भने त अटोमेटिक विभिन्न आर्थिक क्रिया कारोबारहरू भएको हुन्छ, त्यसको चाहिँ रेकर्ड राख्नुपर्ने हुन्छ। अर्को गैर व्यापारिक सङ्गठनहरू, नन बिजनेस नेचरका सङ्घ संस्थाहरू, यसै गरी सरकारी, गैर सरकारी र अर्ध सरकारी सङ्गठनहरू भनेको छ। त्यो चाहिँ के हो त गभर्मेन्ट, नन गभर्मेन्ट र सेमी गभर्मेन्ट अर्गनाइजेसनहरूको कुरा भयो। अनि व्यक्तिगत कारोबार, हाम्रो पर्सनल ट्रान्जेक्सनमा नि के छ त लेखा प्रणाली चाहिँ प्रयोग गर्न सकिन्छ है त। र यसै गरी चाहिँ विभिन्न किसिमका पेसेवरहरू, प्रोफेसनलहरू, जस्तो के भन्छ त चार्टर्ड अकाउन्टेन्ट होला हो, विभिन्न किसिमका चाहिँ कानुन व्यवसायहरू होलान् हो, यस्ता किसिमका चाहिँ के छ त पेसेवरहरूले चाहिँ के छ त आफ्नो पेसा सञ्चालनको लागि, आफ्नो पेसा अन्तर्गत हुने आर्थिक कारोबारलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ लेखा प्रणाली चाहिँ प्रयोगमा ल्याउन सक्ने भयो है त। यो लेखा प्रणाली कुन कुन क्षेत्रसम्म चाहिँ अथवा यसलाई चाहिँ कुन कुन क्षेत्रमा यसको उपयोग हुन्छ त्यो के हो त यसको स्कोप हो है त, जुन चाहिँ यसो त बेसिकली यस्तो यस्तो सङ्गठनमा चाहिँ प्र्याक्टिसमा आएको हुन्छ, कानुनमा आएको हुन्छ। ल यस पछाडि अब अन्तिममा है लेखा प्रणालीको चाहिँ के भनेको छ सीमाहरू, लिमिटेसन अफ अकाउन्टिङ। अहिलेसम्म हामीले के भन्ने त यसका चाहिँ सबै गुणैगुणहरू, विशेषताहरू अथवा यसका चाहिँ पोजिटिभ एस्पेक्टहरू हेऱ्यौँ। अब चाहिँ के छ त यसका चाहिँ केही न केही त सीमाहरू होला नि, त्यो कुरा चाहिँ हामी सरेको है त। एउटा पहिलो नम्बरमा के भन्ने त यसले गैर मौद्रिक मूल्यलाई व्यवस्था गर्छ, इग्नोर्स नन मोनिटरी भ्यालुज। अब लेखा प्रणाली अन्तर्गत ओभरअल के छ त हामीले फाइनेन्सियल ट्रान्जेक्सन कुरा गरेका थियौँ नि, अब फाइनेन्सियल मात्रै नभएर अरू सबै कुरा समेटेर त्यसको एउटा निश्चित भ्यालुएसन गरेर चाहिँ त्यो भ्यालु क्रिएट गर्न सकेको भए के हुन्थ्यो त अझै ठिक हुन्थ्यो कि भन्ने कुरा आउन सक्छ। त्यो हिसाबले यसको के हो त कभरेजको आधारमा हो, यसले समेट्ने दायरा मध्ये हो अझै विस्तार भएर चाहिँ मौद्रिक बाहेकका अन्य क्षेत्रलाई पनि समेट्ने भएको के हुन्थ्यो त अझै ठिक हुन्थ्यो कि अझै विस्तारित हुन्थ्यो कि यसको दायरा भन्ने हिसाबले चाहिँ के छ त यसले चाहिँ गैर मौद्रिक मूल्यलाई व्यवस्था गर्ने कुरा चाहिँ के हो त यसको चाहिँ कमजोर पक्ष, लिमिटेसन, डिमेरिट, डिसएडभान्टेजेस अथवा बेफाइदा, जे कमजोरीहरू जे भने पनि के हो त यसको है त यसले चाहिँ के गर्ने भयो गैर मौद्रिक मूल्यलाई चाहिँ व्यवस्था गर्ने भयो। ल म तपाईँहरूको चाहिँ एक एक पछि चाहिँ समाधान गरौँ है त, हामी 10 मिनट चाहिँ इन्टरनेट गर्छौँ है त। ओके, अब अर्को चाहिँ यसले मुद्राको समय सापेक्ष मूल्यलाई व्यवस्था गर्दछ भनेर है, ignores the time value of money. अब हामीले यसले चाहिँ के गर्ने हो त जुन समयमा कारोबार भएको त्यही समयमा चाहिँ रेकर्ड राखिन्छ हो। त्यो रेकर्ड राख्दै गर्दा जस्तो हाम्रो रिपोर्टिङको चरणसम्म आइपुग्दा के हुन्छ त त्यसको मोनिटरी भ्यालुएसन, अझ हामीले के भनेका थियौँ त अगाडि त्यो हिस्टोरिकल बेस्ड हुन्छ, ऐतिहासिक डेटामा चाहिँ आधारित हुन्छ भनेका थियौँ है। हामीले के हुन्छ त विगतका कुराहरूलाई चाहिँ हो जे जति त्यो एउटा मोनिटरी टर्ममा चाहिँ त्यो आउटकम आउटपुट आएको छ त्यसकै आधारमा चाहिँ के गर्छौँ त हामीले अकाउन्टिङ मेन्टेन गर्दै जान्छौँ, जसले के गर्छ त बेसिकली मुद्राको समय सापेक्ष मूल्यमा चाहिँ के हुने भयो त त्यति सम्बोधन गर्न नसक्ने भयो हो, जुन चाहिँ के हो त यो लेखा प्रणालीको कमजोरी हो। हो, जस्तो एक वर्ष अगाडिको एउटा 100 रुपियाँ र आजको 100 रुपियाँको भ्यालु चाहिँ के हुन्छ त फरक हुन सक्छ। किन इन्फ्लेसन मुद्रास्फीति भन्छ अथवा महँगीको कुरा गरौँ, त्यो हिसाबले के हुन्छ त निरन्तर रूपमा बढिरहेको हुन्छ। त्यसले चाहिँ के हुन्छ त एक वर्ष अगाडि हामीले 100 रुपियाँमा आउने कुनै वस्तु तथा सेवालाई के हुन्छ त अहिलेको अवस्थामा त्यो चाहिँ के हुन्छ त नआउन सक्ने हुन्छ। है, त्यो हिसाबले के छ त यसले त्यो मोनिटरी भ्यालुलाई चाहिँ के गर्ने भयो त त्यति समेट्न नसक्ने भयो है त। यसै गरी तेस्रो नम्बरमा चाहिँ ऐतिहासिक जानकारीमा आधारित भन्यो, बेस्ड अन हिस्टोरिकल इन्फर्मेसन है। यो भनेको के हो त यही कुरा नै आयो। त्यो चाहिँ के हुन्छ त अब विगतका जानकारीमा आधारित हुने भएको भएर हो, यसले चाहिँ के हो त अहिलेको समयको चाहिँ रियल स्टेटस के हो, त्यसको चाहिँ के छ त एक्चुअल जानकारी नदिन पनि सक्ने भयो। यसले चाहिँ के हो त अब ओभरअल स्टेटस चाहिँ हामीले जस्तो के थियो त सार्वजनिक संस्थानको अवस्था प्रति गर्दाखेरि सञ्चित नाफाको कुरा गरेको थियो नि, हो त्यस्तै कुरा भन्न खोजेको है त। त्यो चाहिँ के हुने हो त अब बेस्ड अन हिस्टोरिकल इन्फर्मेसन हुने भयो है त। त्यसै गरी अर्को चाहिँ सामूहिक नतिजा मात्र उपलब्ध, प्रोभाइड्स ओन्ली कलेक्टिभ रिजल्ट। अब हामीले अकाउन्टिङ आउटपुटको रूपमा तपाईँहरू यदि कोही म्यानेजमेन्ट ब्याकग्राउन्डको हुनुहुन्छ भने चाहिँ के भन्छ त ब्यालेन्स सिट भन्छ है। अब सबैले बुझ्ने भाषामा के हुने भयो त वित्तीय विवरण के अथवा वित्तीय प्रतिवेदन हो। त्यसले चाहिँ के गर्छ त अल्टिमेटली चाहिँ अब टोटल एसेट्स कति छ हो, टोटल अनि त्यसको चाहिँ तिर्नुपर्ने दायित्वहरू कति छ हो, टोटल सम्पत्ति कति हो अथवा अहिलेको त्यसको चाहिँ पुँजीगत अवस्था के छ, त्यो कुरा मात्रै इन्डिकेट गर्छ नि त। त्यसले के गर्ने हो त ओभरअल संस्थाको इन्डिभिजुअल ट्रान्जेक्सन चाहिँ समेट्ने भएन के, यसले के गर्ने हो त ओभरअल कलेक्टिभ रिजल्ट चाहिँ प्रेजेन्ट गर्ने भयो हो। त्यो भएर चाहिँ के छ त यसको चाहिँ कलेक्टिभ रिजल्ट मात्रै चाहिँ उपलब्ध गराउने हो। त्यो चाहिँ के हो त यसले चाहिँ हरेक इन्डिभिजुअल ट्रान्जेक्सन चाहिँ समेट्न नसक्ने कुरा चाहिँ के हो त यसको एउटा सीमाको रूपमा, लिमिटेसनको रूपमा अथवा यसको चाहिँ विकनेसेसको रूपमा चाहिँ आयो भने अन्तिममा चाहिँ मूल्य निर्धारणमा कठिनाइ है, डिफिकल्टी इन भ्यालुएसन भनेको छ। यसले चाहिँ के गर्छ त यसले चाहिँ अकाउन्टिङ आउटपुटको रूपमा चाहिँ त्यो रिपोर्ट प्रेजेन्ट गर्छ र अल्टिमेटली अब अहिले त्यस्तो त्यो रिपोर्टको आधारमा चाहिँ यसलाई चाहिँ अब कति भेल्यु कायम गर्ने अथवा भ्यालुएसन कति गर्ने भन्ने कुरा चाहिँ त्यसले छुट्टै चाहिँ बोल्दैन के। यसले के गर्ने हो त यसको अल्टिमेटली हामीले कम्युनिकेसन भनेको छ नि, त्यो रिपोर्ट पब्लिस गरेर हो त्यो वित्तीय विवरणहरू चाहिँ सार्वजनिक गरेर त्यो चाहिँ सम्बन्धित निकायमा चाहिँ पठाइदिएपछि यसको सकियो के, यसको के छ त प्रक्रिया नै सकियो। जसले चाहिँ के गर्छ त अब कुनै पनि मूल्यको चाहिँ यति निर्धारण गर्नुपर्छ भनेर चाहिँ त्यो रिकमेन्ड चाहिँ गर्दैन के हो। त्यो चाहिँ के हो त एउटा यसको डिफिकल्टीको रूपमा चाहिँ आयो अथवा एउटा सीमाको रूपमा चाहिँ आयो। यसरी यो कुरा चाहिँ के हुन्छ यसका लिमिटेसनको रूपमा चाहिँ आयो। ल, हामीले चाहिँ के गर्यौँ त जेनरली यो लेखा प्रणाली हेऱ्यौँ हो, यसका विशेषताहरू के थिए, विशेषताको आधारमा अझै क्लियर गर्ने कोसिस गऱ्यौँ। यस पछाडि उद्देश्य, कार्य महत्त्व, फङ्सन, इम्पोर्टेन्स एन्ड अब्जेक्टिभको कुरा आए, अनि यसका स्कोपहरू, क्षेत्रहरू, लेखा प्रणालीले समेट्ने क्षेत्रहरूका कुराहरू र अहिले अन्तिममा चाहिँ के गर्यौँ हामीले लेखा प्रणालीका सीमाहरू, लिमिटेसन अफ अकाउन्टिङहरू हेऱ्यौँ है। अब यस पछाडि हामी के गर्छौँ त त्यो लेखा प्रणालीको सैद्धान्तिक पाटोमा जान्छौँ है त। अब हामीले यहाँ भनेको छ नि निश्चित सिद्धान्तको आधारमा चाहिँ लेखा राखिन्छ भनेको थियो नि, यो सिद्धान्तमा आधारित भनेको थियो है, विशेषताको आधारमा। अब कस्तो कस्तो सिद्धान्तमा आधारित भएर चाहिँ लेखा राखिन्छ त भन्ने कुरा छ है यहाँनिर चाहिँ। ल, अब यसो गर है, यो हाम्रो अब्जेक्टिभ प्याटर्न हो, यसले कन्सेप्ट पढाइरह भनेको यो होइन। यो चाहिँ के हुन्छ, अब मैले तपाईँलाई चाहिँ लेखा प्रणाली र लेखा परीक्षण पढाइसकेपछि यसबाट पनि अब्जेक्टिभ क्वेसन आउन सक्छ भनेको चाहिँ यसको प्याटर्न, यसको स्ट्रक्चरहरू कसरी आउँछ। तपाईँले इन्डिभिजुअल क्वेसन सिधै डाइरेक्ट हेर्दै गर्दा भन्दा हो, तपाईँले यदि कन्सेप्ट बुझेर त्यो कन्सेप्ट क्लियर भएर अगाडि बढ्नुभयो भने के हुन्छ त यो लेखा अथवा लेखा परीक्षण जस्तो टपिकबाट चाहिँ बुझ्न अथवा त्यो क्वेसन चाहिँ तपाईँले गेस गरे पनि के छ त मिलाउन सक्ने आधार चाहिँ हुन्छ है। त्यो चाहिँ के हो त यसको चाहिँ कन्सेप्ट चाहिँ क्लियर हुनु पर्यो है त। ल, यसका पढ्नुपर्ने कुरा फ्याक्टहरू त हामीले पढ्नु नै पर्ने हुन्छ है त। यस पछाडि के छ त सिद्धान्त लिएर आउने। ल, अब जेनरली प्रिन्सिपल हो, यो बेस अफ बासेल भन्छ, बेस अथवा एजम्सनहरू है त, सिद्धान्त, मान्यता, आधार जे भने पनि के हो त यही हो है लेखा प्रणालीको। यसमा चाहिँ के छ त जेनरली अब यहाँ लेखेको छ लेखा राख्ने क्रममा चाहिँ अधिकांशले स्वीकार गरेको अवधारणालाई यसको सिद्धान्तको रूपमा लिने गरिन्छ हो। जेनरली के छ त अब लेखा राख्दै गर्दा हो, रेकर्ड किपिङ गर्दै गर्दा विभिन्न आर्थिक कारोबारहरूको कुन कुन सिद्धान्त चाहिँ अधिकांशले अवलम्बन गरेका छन् अथवा के छ अलिकति पब्लिकली एक्सेप्टेबल अझ युनिभर्सली एक्सेप्टेबल कुरा छ, त्यो नै के हो त सिद्धान्त हो नि हो। यस्ता प्रचलित लेखा प्रणालीका सिद्धान्तहरू के छन् त यस प्रकार छन् भनेर अहिलेका वर्तमान समयमा चाहिँ प्रचलित लेखा प्रणालीका सिद्धान्तहरू भनेर चाहिँ यसरी लेखेको छ है त। तर हेरौँ है त, सबभन्दा पहिले मौद्रिक मापनको सिद्धान्त भनेको छ, मनी मेजरमेन्ट प्रिन्सिपल भन्यो हो। कहिलेकाहीँ यो भित्र रहेर चाहिँ यो अन्तर्गत के पर्छ, कस्तो कुरा जोडिन्छ भनेर सोधिदिन्छ है त। त्यो चाहिँ के छ त जेनरली यो भनेको के हो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है त। मनी मेजरमेन्ट प्रिन्सिपल, मौद्रिक मापनको सिद्धान्त, यो चाहिँ के हो त अब वित्तीय लेखा राख्दा अथवा के छ त आर्थिक कारोबारहरूको लेखा राख्दै गर्दा आर्थिक कारोबारहरूको मुद्रामा मापन गरेर राख्नुपर्ने। अब के छ त अब हरेक आर्थिक कारोबारलाई चाहिँ एउटा मोनिटरी फर्ममा हो, एउटा भ्यालुएसन गरेर चाहिँ एउटा मोनिटरी फर्ममा नै के गर्नुपर्छ त रेकर्ड राख्नुपर्छ भन्ने जुन चाहिँ के हो त लेखाको सर्वमान्य सिद्धान्त हो है। त्यसै गरी अर्को निरन्तर चलिरहने सिद्धान्त भन्छ, going principle, going concern principle भन्यो। यो चाहिँ के हो त अब यो लेखा राख्दै गर्दा आय र व्ययलाई हो, इन्कम र एक्सपेन्डिचरलाई के छ त चालु र पुँजीगत शीर्षक छुट्याएर लेखा राख्नुपर्ने। यो चाहिँ के हो त खास गरी जेनरली लेखा राख्दै गर्दा यसलाई चाहिँ हामीले अगाडि बजेटमा पढेका थियौँ नि, करेन्ट अकाउन्ट टाइटल र क्यापिटल अकाउन्ट टाइटल है। यसरी चाहिँ के भन्छ कुन खर्च चाहिँ कुन आय अथवा कुन व्यय चालु शीर्षक अन्तर्गत पर्छ, कुन चाहिँ पुँजीगत शीर्षक अन्तर्गत पर्छ, त्यो कुरा छुट्याएर चाहिँ लेखा राख्नुपर्छ भन्ने सिद्धान्त चाहिँ यसको अन्तर्गत आयो। अर्को चाहिँ लगत परल मूल्यको सिद्धान्त भन्छ है, principle of cost base pricing भन्यो। यो चाहिँ के हो त जेनरली स्थिर सम्पत्तिको लेखा राख्दा लागत परल मूल्यमा राख्नुपर्छ भनेको छ नि। अब जस्तो फिक्स एसेट्सको रूपमा आउने विभिन्न किसिमका सम्पत्तिहरू है, जस्तो के हुन्छ त फिक्स्ड भन्ने बित्तिकै चाहिँ एसेट्सहरू, सरी घरहरू, जग्गाहरू भए हो, विभिन्न किसिमका प्लान्टहरू, मेसिनहरू होलान् हो, अथवा यस्ता किसिमका के छन् त फिक्स स्थिर सम्पत्तिको रूपमा रहने सम्पत्तिहरू, एसेट्सहरू, जसको चाहिँ के छ त लेखा राख्दै गर्दा यो लागत परल मूल्य भनेको छ नि, त्यो चाहिँ के हो त त्यो जतिमा किन्यो नि त्यो किन्दाको समयमा अथवा त्यसमा चाहिँ ओनरसिप ग्रहण गर्दै गर्दाको अवस्थामा चाहिँ त्यसको भ्यालुएसन कति थियो त्यसलाई नै बेस मानेर चाहिँ के गर्नुपर्छ त लेखा राख्नुपर्छ भन्ने कुरा चाहिँ है त। त्यसै गरी अर्को चाहिँ दोहोरो लेखा प्रणालीको सिद्धान्त भन्छ, principle of double entry accounting system. यो चाहिँ के हो हरेक आर्थिक कारोबारको दुई पक्षीय प्रभाव देखिने गरी हो, अर्थात् के त त्यसको एक पक्षमा चाहिँ डेबिट र अर्को पक्षमा चाहिँ डेबिट क्रेडिट है। यसरी के छ त डेबिट र क्रेडिट चाहिँ बराबर असर देखिने गरी दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित भई लेखा राख्नुपर्छ भन्ने कुरा है त। यो चाहिँ के हो त खर्च र आम्दानी चाहिँ के छ त लाई डेबिट र क्रेडिटको रूपमा अथवा आर्थिक कारोबारलाई चाहिँ के भन्छ दुई पक्षीय प्रभाव समान प्रभाव पर्ने गरी चाहिँ के गर्नुपर्छ त लेखा राख्नुपर्छ भन्ने माने के हो त दोहोरो लेखा प्रणालीको सिद्धान्त है। यसको बारेमा चाहिँ अझै डिटेल पढ्नुपर्छ है। ल त्यो पछि हेर्छौँ हामीले। यस पछाडि अर्को कानुनको सिद्धान्त भनेको छ, अथवा यो एउटा कानुनको सिद्धान्त के पर्यो त्यसमा चाहिँ प्रचलित आर्थिक कार्यविधि कानुन हो। के छ त अहिलेको हाम्रो आर्थिक कार्यविधि कानुन फाइनेन्सियल प्रोसिडियर ल भन्छ के, त्यो चाहिँ के हो त आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076, त्यो चाहिँ के हो त अहिलेको प्रिभेलिङ ल के को सम्बन्धमा चाहिँ प्रचलित फाइनेन्सियल ट्रान्जेक्सनको यो प्रोसिडरको सम्बन्धमा चाहिँ के छ त प्रिभेलिङ एक्टको रूपमा चाहिँ अथवा प्रचलित ऐनको रूपमा चाहिँ अहिले कानुनमा आएको हुन्छ के हो त आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 हो। यसका चाहिँ व्यवस्थाको आधारमा, यसका प्रोभिजनको आधारमा के हुनुपर्छ त लेखा राख्नुपर्छ अथवा यसले निर्धारण गरेका विभिन्न किसिमका स्ट्यान्डर्डलाई चाहिँ फलो गरेर चाहिँ लेखा मेन्टेन गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर यसले भन्छ है। यसै गरी अर्को प्रिन्सिपल चाहिँ लाइन आइटम प्रिन्सिपल छ हो। यो भनेको हाम्रो बजेटमा पनि थियो है, त्यो त एउटै कुरा हुन्छ, आएर बेलुका शीर्षक उपशीर्षकमा आधारित पनि लेखा राख्नुपर्ने। उता चाहिँ बजेटको विनियोजनको कुरा थियो भने चाहिँ के छ त अकाउन्टिङको प्रिन्सिपल अन्तर्गत चाहिँ के छ त अब यस अन्तर्गत हो इन्कम र एक्सपेन्डिचरहरूका त्यस्ता विभिन्न के छ त विषयहरूले चाहिँ के कस्तो उसमा चाहिँ खर्च र आम्दानीमा त्यो चाहिँ छुट्याएर चाहिँ लेखेर राख्नुपर्छ भन्ने के हो त त्यो सम्बन्धी त्यसमा आधारित सिद्धान्त चाहिँ लाइन आइटम प्रिन्सिपल हो। अर्को चाहिँ लेखाङ्कन अवधिको सिद्धान्त भनेको छ, प्रिन्सिपल अफ अकाउन्टिङ पिरियड। यो चाहिँ के बेसिकल्ली साउन 1 देखि असार मसान्तको अवधि भनेको छ। यो जेनरली हाम्रो के हो त फिस्कल इयरको कन्सेप्ट हो है, एउटा आर्थिक वर्षको हो, एउटा आर्थिक वर्षलाई चाहिँ आधार मानेर चाहिँ लेखा राख्नुपर्छ भन्ने सिद्धान्त हो। त्यसै गरी निरन्तरताको सिद्धान्त, अब कानुनले परिवर्तन नगरेसम्म विगतमा चलिआएका सिद्धान्त तथा अभ्यासले निरन्तरता दिनुपर्ने हो। अब के छ त स्पेसल कुनै पनि कानुनले कुनै नयाँ कुराको व्यवस्था नगरेसम्म चाहिँ के छ त विगतको प्र्याक्टिसलाई चाहिँ के गर्नुपर्छ, निरन्तरता दिनुपर्छ, कन्सिस्टेन्टली चाहिँ सञ्चालन गर्नुपर्छ लेखा राख्दै गर्दा भन्ने कुरा चाहिँ के हो त निरन्तरताको सिद्धान्त भयो। यसै गरी स्पष्टता भनेको छ प्रिन्सिपल अफ डिस्क्लोजर। यो चाहिँ के हो त अब वित्तीय विवरणमा खुलाउनु पर्ने कुरा चाहिँ स्पष्ट कुरा चाहिँ लेखेर राख्नुपर्छ हो। विभिन्न किसिमका चाहिँ गोप्य राख्नुपर्ने, कन्फिडेन्सियल मेन्टेन गर्नुपर्ने बाहेकका अन्य विषयवस्तुहरू चाहिँ के छ त प्रष्ट स्पष्ट हुने गरी चाहिँ त्यो रेकर्ड चाहिँ मेन्टेन गर्नुपर्छ भन्ने कुरा चाहिँ के हो त प्रिन्सिपल अफ डिस्क्लोजर हो। र अन्तिममा चाहिँ क्यास एक्रुअल भनेको छ, नगद प्रोद्भावी भन्छ है। नगदमा आधारित लेखालाई क्रमशः सुधार गर्दै प्रोद्भावीमा रूपान्तरण गरी लेखा राख्नुपर्ने हो। यो चाहिँ के भनेको त अहिले जेनरलले नेपालको गभर्मेन्ट सेक्टरमा हो, सरकारी क्षेत्रमा चाहिँ लेखा राख्दै गर्दा के छ त क्यास बेस अकाउन्टिङ सिस्टम छ, जुन चाहिँ के हो त नगद कारोबार हुने बित्तिकै हो, नगद आयो अथवा गयो, नगद इन्फ्लो अथवा आउटफ्लो हुने बित्तिकै के त लेखा राख्ने सिस्टम छ भने त्यो प्रोद्भावी भनेको के हो त नगदलाई चाहिँ मतलब गरिन्न हो, यसले चाहिँ कारोबार चाहिँ कतिखेर भयो त्यो आधारमा कारोबार क्यास क्रेडिट अथवा नगद उधार जे होस् त्यो मतलब भएन, कारोबार हुने बित्तिकै लेखेर राख्नुपर्छ भन्ने मान्यता एक्रुअल बेसिस प्रिन्सिपल हो भने हाम्रो अब गभर्मेन्ट सेक्टरमा के छ त नगदलाई मात्रै फोकस गरेर नगद इन्फ्लो आउटफ्लो हुने बित्तिकै के हुन्छ त लेखा राख्ने प्रचलन छ, जुन चाहिँ के छ त अलिकति साइन्टिफिक पनि भएन र अलिकति आउटडेटेड पनि भयो। त्यो भएर के गरेको छ त अब बिस्तारै नगदमा आधारित लेखालाई चाहिँ सुधार्दै प्रोद्भावीमा रूपान्तरण गरी लेखा राख्नुपर्छ भन्ने चाहिँ के हो त सिद्धान्त नै क्यास एक्रुअल बेस प्रिन्सिपल हो है त। यो चाहिँ क्लियर हो है, कहिलेकाहीँ सोधिन सक्छ। नगद भनेको क्यास कारोबार हुने बित्तिकै, प्रोद्भावी भनेको चाहिँ ओभरअल फाइनेन्सियल ट्रान्जेक्सन हुने बित्तिकै लेखाङ्कन गरिने चाहिँ प्रणाली चाहिँ के हो त नगद प्रोद्भावी भन्ने कुरा हुन्छ है त। यसलाई चाहिँ के छ त बिस्तारै सुधार्दै नगदमा चाहिँ प्रोद्भावीमा चाहिँ लग्नुपर्छ, रूपान्तरण गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर आयो। अब यस पछाडि के छ त यसमा चाहिँ जेनरली तपाईँहरूले यिनी सिद्धान्त अन्तर्गत चाहिँ है सबै कुरा के हो त्यो कुरा त थाहा पाउनु पर्यो। यसमा अलिकति फोकस गर्नुपर्ने एउटा दोहोरो लेखा प्रणालीको सिद्धान्त छ, अर्को चाहिँ के छ त नगद प्रोद्भावी चाहिँ अझै क्लियर हुनु पर्यो है। यसभित्रबाट पनि के हुन्छ त क्वेसन सोध्न सक्ने त्यो किसिमको चाहिँ अवस्था, त्यो किसिमको सम्भावना चाहिँ रहन्छ है त। ल यसमा चाहिँ दोहोरो लेखा प्रणाली भनेको छ। मैले सामान्य चाहिँ यसको के छ भ्याइन्छ सफा गर्न एकछिन सरेर चाहिँ सकौँ है त। दोहोरो लेखा प्रणाली भनेको चाहिँ के हो त अहिले हाम्रो एक्जिस्टिङ अहिले कार्यान्वयनमा आएको के हो त प्रचलित लेखा प्रणाली हो, जुन चाहिँ के छ त हामीले अगाडि नै आइसक्यो है। द्विपक्षीय प्रभाव गर्ने गरी डेबिट र क्रेडिटको आधारमा चाहिँ के छ त लेखा राख्ने प्रणाली के हो दोहोरो लेखा प्रणाली भनेका छौँ। त्यो चाहिँ के हो त जेनरली एक्सेप्टेड प्रिन्सिपल हो, सर्वस्वीकार्य प्रिन्सिपल हो भन्ने कुरा छ हो। अब यसले चाहिँ के गर्छ त अङ्कगणितीय शुद्धता जाँच गरी वित्तीय व्यवस्थापन सहयोग पुर्याउने भनेको चाहिँ भइहाल्यो। अब यसको चाहिँ सुरुवात कसरी गर्ने कुरा है कहिलेकाहीँ फ्याट्ट सोधिन सक्छ है। लेखाका पिता है फादर अफ अकाउन्टको रूपमा पहिचान बनाएका इटलीका विद्वान लुका दि पेसियोली है, केपी ओली होइन पेसियोली हो है त। लुका दि पेसियोलीले समाधि अर्थमेटिका भन्ने पुस्तकको अकाउन्टिङ अफ भेनिस शीर्षकबाट सन् 1494 मा यो सिद्धान्त प्रयोगमा ल्याएको पाइन्छ है। अब यहाँ चाहिँ के हो त दुई तिनवटा क्वेसनहरू आयो। एउटा चाहिँ फादर अफ अकाउन्ट भनेर कसलाई चिनिन्छ भने के भन्ने लुका दि पेसियोली भन्ने, जसले चाहिँ के गरे त दोहोरो लेखा प्रणालीको चाहिँ सिद्धान्त चाहिँ प्रतिपादन गरे। कहिले गरे त सन् 1494 मा गरे। कुन पुस्तक मार्फत यो कुरा उल्लेख भएको थियो त उनको अकाउन्टिङ अफ भेनिस भन्ने एउटा पुस्तक थियो, बुक थियो, कृति थियो। त्यसको के छ त सम्मादी अर्थमेटिका भन्ने चाहिँ उनको पुस्तकको नाम थियो भने त्यो अन्तर्गत चाहिँ एउटा टाइटल अथवा एउटा टपिक चाहिँ के थियो त अकाउन्टिङ अफ भेनिस भन्ने थियो। त्यहाँ चाहिँ के गरिएको थियो त डबल इन्ट्री अकाउन्टिङ सिस्टमको बारेमा चाहिँ फर्स्ट टाइम चाहिँ इन्ट्रोड्युस गरिएको थियो हो। त्यस पछाडि के छ त यसको चाहिँ प्रचलनको सुरुवात भएको पाइन्छ है त। यसै गरी नेपालको निजी क्षेत्रमा हो के छ त विराटनगर जुट मिलले विक्रम सम्वत 1993 देखि यसको चाहिँ के गर्यो त कार्यान्वयन गर्यो भने नेपालको सरकारी क्षेत्रमा त्योभन्दा धेरै पछाडि विक्रम सम्वत 2018 सालबाट चाहिँ यो प्रयोगमा आएको पाइन्छ भन्ने कुरा चाहिँ भयो है त। त्यो चाहिँ के हो त जेनरली दोहोरो लेखा प्रणालीको चाहिँ अलिकति तपाईँहरूको अब्जेक्टिभ प्याटर्नमा चाहिँ सोध्न सक्ने कुरा भयो है त। त्यो कुरा चाहिँ यहाँनिर आयो, यति कुरा चाहिँ क्लियर हो। ल यस पछाडि के छ त यसको चाहिँ अलिकति सैद्धान्तिक पाटोको कुरा गरेको छ, अगाडि आइसकेको छ। द्विपक्षीय प्रभाव गर्ने अभिलेखान बचाउने कुरा नै के हो त दोहोरो लेखा प्रणाली हो, जुन चाहिँ के छ त अब आधारभूत आधुनिक वैज्ञानिक र व्यवस्थित सिद्धान्त भन्ने कुरा छ, त्यो भइहाल्यो। अब यस अन्तर्गत के कुरा पर्छन् भन्ने कुरा चाहिँ अब यहाँ है त। एउटा प्रिपरेसन अफ अकाउन्टिङ क्वेसन भन्छ है, यसले के गर्छ त दोहोरो लेखा प्रणाली अन्तर्गत लेखाङ्कन समीकरण तयार गर्न सहयोग पुर्याउँछ भन्छ के। अनि यसले चाहिँ डेबिट र क्रेडिटका नियमको चाहिँ पालना गर्छ, कार्यान्वयन गर्न सहयोग पुर्याउने भयो। र अर्को चाहिँ के छ त यसले हरेक वित्तीय कारोबारहरूलाई categorize all of the financial transaction भनेको छ नि, हरेक वित्तीय कारोबारहरूलाई तिनवटा खातामा हो, तपाईँलाई चाहिँ कहिलेकाहीँ खाताका प्रकार सोधिन सक्छ है, त्यो आउसलाई चाहिँ मैले अलिकति लेखिदिएको के हुन्छ त हरेक खातालाई चाहिँ अथवा हरेक कारोबारहरूले चाहिँ पर्सनल अकाउन्ट व्यक्तिगत खाता, रियल अकाउन्ट वास्तविक खाता एन्ड नोमिनल अकाउन्ट भन्छ के अवास्तविक खाता। यसरी तिनवटा खातामा चाहिँ के गर्छ त यो डबल इन्ट्री सिस्टम अन्तर्गत चाहिँ हरेक वित्तीय कारोबारलाई चाहिँ यो तिनवटा खातामा चाहिँ वर्गीकरण गरेर चाहिँ लेखा राखिन्छ भन्ने कुरा चाहिँ भयो। यसका विषय चाहिँ के छ त माथिकै हाम्रो डिफिनेसनको आधारमा चाहिँ यसरी छुट्याइएको छ, त्यस्तो नयाँ कुरा चाहिँ केही रहेन है त। अब तपाईँहरूको क्वेसनतिर जाउँ। ल प्रदीपजीले व्यवसायमा भएका आर्थिक लेखा हुन्छ, ठिक छ, ल ठिक छ प्रदीपजी। पुरै 10 कक्षा हो, तपाईँले एकदम 10 कक्षाकै 11 क्लासको 12 क्लासको मिल्छ है। ल तपाईँले मिल्छ भने चाहिँ तपाईँको 11 12 क्लासको बुकबाट चाहिँ हेर्नु भने चाहिँ तपाईँले हेरेको कुरा अझ क्लियर हुन्छ है त। ल नवराजीले सर गैर व्यापारिक सङ्गठन भन्नाले कस्तो हो भन्ने कुरा है। व्यापारिक भनेको त स्पेसल त ट्रेडिङ मोटिभले हो, व्यापार गर्ने उद्देश्यले बाहेक चाहिँ स्थापित विभिन्न किसिमका संस्थाहरू हुन्छ नि, जस्तो के छ त सामाजिक संस्थाहरू होलान् हो, विभिन्न किसिमका क्लबहरू होलान्, एनजिओ आइएनजिओजहरू होलान्, यो चाहिँ के हुन्छ भने गैर व्यापारिक सङ्गठन है त। अनुराधा कुमारीजीले चाहिँ सर वर्ल्ड ब्याङ्कहरू, ए तपाईँहरूको वर्ल्ड ब्याङ्कहरू भइसक्यो होला है, अन्तिम अन्तिम भन्नुहोस्, ठिक छ। यो म्यानेजमेन्टतिर गरौँ है त, हाम्रो कसले अनुराधाजीले सोध्नु भएको छ, तपाईँले चाहिँ म्यानेजमेन्टले चाहिँ क्लियर गरिदिनुहुन्छ है त। मलाई चाहिँ खासै आइडिया भएन यसमा चाहिँ। एआई कम्पेनियन होला, मैले एक्सेप्ट चाहिँ गर्दैछु है त। ओके सर स्लाइड माथिको के भइहाल्यो डबल इन्ट्री, म तपाईँलाई यो नोट हालिदिन्छु है, यो सबै कुरा आउँछ तपाईँलाई। क्यास एक्रुअल फेरि एकचोटि भन्नुभएको छ सुलोचनाजीले। अब क्यास भनेको ल सुन्नु है त, बुझ्नुपर्ने कुरा चाहिँ क्लियर भयो भने चाहिँ तपाईँ अब्जेक्टिभलाई काम गर्छ है त। एउटा के हुन्छ क्यास कारोबार हुने बित्तिकै हो, यो चाहिँ के हो त यसले पुरै कारोबारलाई समेट्ने भने के, जस्तो उधारोमा कारोबार भएको छ भने चाहिँ यसले चाहिँ क्यास बेस अकाउन्टिङ सिस्टमले चाहिँ यसलाई समेट्ने भएन के है। नगदमा आधारित कारोबारले चाहिँ जस्तो उधारोमा भएको कारोबारलाई चाहिँ समेट्ने भएन हो, त्यो भएर आफूमा के छ त्यो एउटा इन्कम्प्लिट अकाउन्टिङको रूपमा चाहिँ छ हो, जुन चाहिँ के छ त अहिले हाम्रो गभर्मेन्ट सेक्टरमा चाहिँ अझै पनि हो स्टिल कार्यान्वयनमा छ। यो चाहिँ के हो त अलिकति साइन्टिफिक भएन, आउटडेटेड भयो हो, त्यति रिलिभेन्ट पनि भएन अहिलेको अवस्थामा चाहिँ भने। अब एक कुरा भनेको के हो त अब यो क्यास बेस अकाउन्टिङ सिस्टमले नसमेटेका कस्ता त विभिन्न किसिमका उधारो लगायतका कारोबारहरू, क्रेडिट ट्रान्जेक्सनहरू, त्यस्तो कारोबारहरूले समेट्ने उद्देश्यले चाहिँ है, त्यस्तो कारोबारले समेट्ने उद्देश्यले के हुने भयो त कारोबार हुने बित्तिकै हो, कारोबार चाहिँ स्थापित हुने बित्तिकै चाहिँ के हुन्छ त रेकर्ड राख्ने कुरा, त्यहाँ क्यास क्रेडिट नगद उधारो जुनसुकै किसिमका कारोबार होस्, कारोबार स्थापित हुने बित्तिकै यदि त्यो कारोबार चाहिँ वित्तीय कारोबार फाइनेन्सियल ट्रान्जेक्सन हो भने चाहिँ त्यस्तो किसिमको चाहिँ रेकर्ड राख्ने सिद्धान्त चाहिँ एक्रुअल बेस भयो हो। हामीले जुन सिद्धान्तको कुरा गरेका थियौँ नि क्यास टु एक्रुअल बेस भनेको थियो नि, नगदबाट प्रोद्भावीमा हुँदै लैजाने भन्ने कुरा, त्यो चाहिँ के हो त अब त्यो क्यास बेस अकाउन्टिङ सिस्टमका कमी कमजोरीहरूलाई चाहिँ सुधार्ने अथवा त्यसलाई चाहिँ निवारण गर्ने हिसाबले चाहिँ के गर्ने त एक्रुअल बेस अकाउन्टिङ सिस्टम चाहिँ लागू गर्दै जाने भन्ने चाहिँ के हो त एउटा अहिलेको सिद्धान्तको रूपमा एउटा चाहिँ प्रचलित अकाउन्टिङ प्रिन्सिपलको रूपमा चाहिँ स्थापित एउटा सिद्धान्त है त सुलोचनाजी। सरकारी र गैर सरकारीमा के फरक हुन्छ? बेसिकली हो सरकार बाहेक अरू क्षेत्र चाहिँ गैर सरकारी भयो है बेसिकल्ली, त्यति बुझ्दा हुन्छ अहिले चाहिँ।
सरकार बाहेकका अन्य क्षेत्रहरू। ल ठिक छ। अरू केही छ भने राखौँ। लगभग हाम्रो कति 8 बज्न लाग्यो के अरे। केही छ नबुझेको यो चाहिँ हेर्नु है, घरमा सरले हेरौँ। म चाहिँ तपाईँहरूलाई यस पछाडि अर्को सेसनमा चाहिँ लेखा परीक्षण छ, लेखा परीक्षण सकाइसके पछाडि यो अकाउन्टिङ र अडिट समेट्ने गरी चाहिँ केही क्वेसनहरू है तपाईँहरूको इक्जामिनेसन प्याटर्नमा चाहिँ प्र्याक्टिस गरेर चाहिँ त्यहाँ छलफल गर्छ हामी। कन्सेप्ट चाहिँ क्लियर भयो भने के हुन्छ त, अलिकति तपाईँको बुझाइमा कहिलेकाहीँ चाहिँ के छ त अन्दाजकै भरमा पनि मिलाउनु पर्ने अवस्था हुनसक्छ है। त्यो अवस्था चाहिँ के हुन्छ, त्यसलाई चाहिँ अझै तपाईँको एन्सर मिल्ने सम्भावना चाहिँ बढ्छ यो कन्सेप्ट क्लियर भयो भने चाहिँ। अनि अर्को चाहिँ त्यो पढ्दै गर्दा चाहिँ के हुन्छ त, तपाईँहरूले यो कन्सेप्ट बुझ्नु भएको छ भने चाहिँ तपाईँको दिमागले चाहिँ त्यति बढेन हुन्न, त्यति भार पर्दैन के, हो यो बमोजिम चाहिँ यस्तो रहेछ भन्ने कुरा चाहिँ आउँछ अटोमेटिक। त्यो हिसाबले चाहिँ के छ त, अलिकति पढ्दै गर्दा चाहिँ त्यो पछाडिको ब्याकग्राउन्ड के हो होइन, यसको अवधारणागत पक्ष के रहेछ, अथवा यसको चाहिँ सैद्धान्तिक मान्यता के रहेछ, यसको समेट्ने पक्ष के रहेछ, यो कुरा चाहिँ के गर्नु पर्यो त, एसेस गर्नु पर्यो आफ्नो वेमा। ल आजलाई यति गरौँ। ल thank you सबैजनालाई।